तीनकुनेमा राजावादी समूहको प्रदर्शन भङ्ग भएपछि चारैतिर फैलिएको समूह कोटेश्वरको भाटभटेनी सुपर स्टोरसम्म पुगेको थियो। उक्त समूहले सुरक्षा गार्डलाई शारीरिक हमला समेत गर्दै लुटपाट र तोडफोड गरेको छ। कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोरमा पार्किङमा राखिएका गाडीहरूमा पनि तोडफोड गरिएको छ। पार्किङ क्षेत्रमा रहेका निजी र सरकारी गाडीहरूको सिसा फुटेको छ। बिक्रीका लागि राखिएका तरकारी, सपिङ ट्रली र अन्य सामानलाई बाहिर निकालेर आगो लगाइएको छ। साथै उनीहरूले ढुङ्गा प्रहार गर्दै भाटभटेनी सुपर स्टोरको भवनको सिसा पनि फुटाएका छन्। योभन्दा अगाडि सो समूहले तीनकुने नजिकै स्थित आलोक नगरमा एकीकृत समाजवादीको कार्यालय र तीनकुनेको एक निजी घरमा पनि आगजनी गरेको थियो। आक्रोशित समूहका सदस्यहरू कोटेश्वरका गल्ली गल्ली हिँड्दै माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडातर्फ अघि बढेका छन्। उनीहरूले केही कारहरूमा आगजनी र एक मोटरसाइकलमा तोडफोड समेत गरेको बताइएको छ। हाल भने सो क्षेत्रमा स्थिति निकै भयावह भएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यूको घोषणा गरेको छ।